यो राजनीतिक चलिसकेको छ, आग लाग्छ।
म लाइनमा छु।
के हुन्छ के
ओ देखा यसलाई, यसलाई देखा, यसलाई। यो यहाँको वडा अध्यक्ष यी।
हेलो हेलो हेलो, वडा अध्यक्षले हातपात गरिसकेको छ, हान्नुहोस् हातपात।
म माथि हात,
वडा अध्यक्ष हान्नु है,
म माथि हातपात भयो।
वडा अध्यक्षले हातपात गरिसकेको छ, हान्नुहोस्।
ओइ स्कुल तालाबन्दी गर भात।
ओइ तालाबन्दी गर स्कुलमा, स्कुलमा तालाबन्दी।
ओइ
ओइ
वडा अध्यक्षले पत्रकारमाथि हातपात गर्यो।
हातपात गर, चुप लाग्नु क्या तपाईँ, के हो त?
वडा अध्यक्षले पत्रकारमाथि हातपात गर्यो।
किन हो यो? मोबाइलमा हानिराख हामी मिलेर। यहाँ लाइभ भेटीमा छ, यहाँ वडा अध्यक्षले हातपात गरिसकेको छ।
म बोल्न खोज्दा पनि म माथि हातपिट भयो,
तपाईँले हान्नु भएन मलाई।
म माथि हातपात भयो।
होइन, तैँले बुझिसकेको छु,
बुझिसक्यो दर्शकबिनहरू, म माथि ए हेर्नुहोस्, यो रिलुचौर माविको शिक्षिका यो फक मेरो मम्मी हो है। सर प्लिज, म माथि किन हातपिट गर्यो? दर्शकबिनहरू, म मर्न चाहन्छु, त्यसको लागि मर्न चाहन्छु म, तर म माथि आज यहाँको वडा अध्यक्षले म माथि हातपात गरेको छ। नै, मोबाइल छोड्दिनँ, मोबाइल छोड्दिनँ म। दर्शकबिनहरू, म माथि हातपिट भएको छ। दर्शकबिनहरू, म माथि हातपिट भएको छ। मलाई कुट्न खोज, मलाई मार्न खोज्दैछ यहाँको वडा अध्यक्षले, मलाई मार्न खोज्दैछ, मलाई मार्न खोज्दैछ। दर्शकबिनहरू, यो स्कुल यस्तै रहोस् कि तपाईँ के चाहनुहुन्छ? प्लिज नै, मलाई मार्न खोज्दैछ यहाँको। दर्शकबिनहरू, म बाँच्यो भने सधैँ तपाईँ, मेरो बाबा पनि यहीँ हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्छ?
मान्नु पर्दैन, देशको निमित्त लड्नुपर्छ, यो
मेरो बाबा मेरो आन्टी हो मेरो।
विद्यालयको लागि लड्नुपर्छ, यो ठाउँ गाउँको लागि बोलिराखेका छन्, यो विद्यालय चाहिँ राम्रो बनाउनको लागि बोलिराखेका छन्।
दर्शक,
यहाँ एकदम राम्रो भइसकेको छ। यहाँ
यिनीहरूको राजनीति कति चल्छ।
यहाँ।
वडा अध्यक्षले पत्रकारमाथि हातपात गर्यो। दर्शक दर्शक हेर्नुहोस्, घर गयो भने म घर गयो भने टुङ्गिन्छ, म घर गयो भने टुङ्गिन्छ। मेरो आफन्तहरूले मलाई यसरी, म पागल भइसकेँ दर्शकबिनहरू, मेरो आफन्तहरूले यस्तो गरिरहेको छ। वेट वेट वेट, वडा अध्यक्षले मलाई किन हातपात गर्यो? हे भगवान, हे भगवान, नै नो लाइभ नगर, छोड। हेर्नु न, हेर्नु न, सत्यको अगाडि बोल्दा मेरो बा आमाले यसरी च्यापेर ल्याइरहेको छ कि मलाई। मम्मी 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 छोडिदिनु, छोडिदिनु, मैले केही गलत गर्दिनँ क्या। हेर्नु न, हेर्नु न, हेर्नु न, आज क्रान्तिको दिन हो, आज क्रान्ति। ए ओ उभिए उभिए, यिनीहरूलाई गोल्डन गाउँ मेरो बाबामा यहाँ हेर्नु दर्शकबिनहरू, मेरो बाबामा यस्तो गरिरहेको छ। नै ओहो भित्र हुन्छ। ए मलाई छोडिदिनु है, मलाई ज्यानको माया छैन, छोडिदिनु भनिरहेको छु।
यहाँका मान्छे कि राम्रो मैले भने भोलिदेखि झन् कस्तो
यो लाइफ चाहिँ मलाई छुन पाउँदैन। मलाई छोडिदिनु,
बेकार हो क्या। हामी जहाँ मान्छेले देशभक्ति भएर काम छैन क्या, हामी जहाँ मान्छेलाई गाउँ टोल सुधारेको काम छैन।
हेर्नु न यहाँ छाड मलाई
ए अङ्कलहरू मान न, हामी जहाँ मान्छेले स्कुल सुधार्ने।
नै, मलाई
हेलो हाई नमस्ते, welcome my Facebook live video. आज सुदूरपश्चिम बझाङ जिल्ला मस्टा गाउँपालिका वार्ड नम्बर 6 को श्री रिलुचौर माध्यमिक विद्यालयमा यस्तो भाँड भैलो भइसकेको छ। एउटा पत्रकारमाथि हातपात भइसकेको छ। यो बझाङ हो, बझाङ हो यो। पत्रकारज्यूलाई बोल्न दिनुहोस् भनेको छ, यहाँ पत्रकारमाथि हातपात भइसकेको छ। यहाँ पत्रकारलाई बोल्न दिएको छैन।
भगवान्, दर्शक हेर्नु नि यार,
यो बझाङ हो, यो बझाङ मस्टा गाउँपालिका वार्ड नम्बर 6 श्री रिलुचौर माध्यमिक विद्यालय हो।
हातपात गरिरहेको छ।
यो पत्रकारमाथि हातपात भइसकेको छ।
यो पत्रकारमाथि हातपात भइसकेको छ। म आउँदैछु। यो बझाङ हो, यो बझाङ मस्टा गाउँपालिका वार्ड नम्बर 6 रिलु हो। यो हामी गाउँ ठाउँ यो मेरो स्कुलको लागि लडेको।
म मरि पनि बाँची पनि तपाईँहरूलाई लाइभ देखाउनेवाला छु।
यो स्कुल हेर्नुहोस्, यो स्कुल हेर, यो म देखाउँदैछु, यो घेरबार छैन यता।
होइन हो, यिनीहरू भने गाउँको भयो कि
यहाँ के छ, यहाँ गोरुहरू चढ्ने हो क्या।
के तिमी स्टुडेन्ट हो? उसले के भन्छ तिमी भन?
नै हजुरले स्कुलको लागि हो बोलेको बोले होइन भने छैन हामीले, तर गाउँको मान्छेहरू बुझ्दैन क्या, उल्टो उल्टो भन्यो
ओ यहाँ स्टुडेन्टहरू पनि बोलिरहेछ उहाँ पत्रकारसँग।
नबुझ्ने के हो त?
ताल त हान्दियो ल। विद्यार्थीले त गर्नु मिलेन नि।
हो यी आन्दोलन उठाउनु, तिमीहरू आन्दोलन उठाउनु त, उठाउनु, हामीलाई पढाइ चाहियो
यहाँ सुन्नु होइन,
के चिन्ता छ क्या?
नै।
सबै मान्छेहरू
यहाँ सुन्नु दर्शकहरू, म लाइभमै छु, म पुरै पागल भइसकेको छु। यिनीहरूले सबैले मलाई हस्तक्षेप गर्दैछ कि
जेन्जी कता गयो रे?
म माथि किन हातपात भयो, म माथि किन हातपात भयो त्यति
जेन्जी कता गयो रे?
के सिद्धियो होला सब विद्यार्थीहरू नि
भन्नुहोस्।
भयो, हजुरले हात नउठाउनु पर्ने हो, अब हात उठाएर भइहाल्यो।
तालाबन्दी भइसक्यो अब।
मैले हात उठाएको होइन नि त,
कति 2 महिनापछिको स्कुल लाखा तालाबन्दी भएर होइन
तालाबन्दी भइसक्यो, तालाबन्दी लागिसक्यो, लागिसक्यो ताला
म स्कुलमा तालाबन्दी हुनुपर्छ है।
तालाबन्दी हुँदैन।
जेएनजी साथीहरू खै त
भइसक्यो, लागिसक्यो मान्छेहरूले।
हो। हजुरले भने ठिक हो, हाम्रो स्कुलमै पनि छैन टोयलेटको जान लागि टोयलेट।
लगाइसक्यो। ओके आउनुहोस्। स्कुलमा जेएनजी साथीहरूले तालाबन्दी गरिसक्यो।
सक्यो।
दर्शकहरू आउनुहोस्, देखाउँछु म तपाईँहरूलाई। ओके, स्कुल तालाबन्दी तालाबन्दी, तालाबन्दी यहाँ तालाबन्दी,
ताला खोल्नेलाई
ओइ तरीबाट चाचा लिएर जान्छ नि
न यहाँ यो क्या भयो?
तालाबन्दी गर।
ताला यहाँबाट लाग्दैन, यहाँबाट लाग्दैन, यहाँबाट
त्यतातिर माग्नु नि ताला दिनु न सर। ताला ओइ
चाबी माग न यहाँ चाबी पर अफिस हुन्न त यहीँ पर पऱ्यो यो।
कहाँ कहाँ पिस्नु
ओए हामीले यहीँ हुन् कि हुन्न?
सब तालाबन्दी गर।
है
समीर बाउदेखि डराउने है काले।
त्यही हो, त्यही हो।
यहाँ चाहिँ तालाबन्दी गर्न लागेका छन् दर्शकबिन, हेर्नु होला।
समीर देशको लागि हानिदिने हो घाँटी, सर्र घाँटी।
आँखाबाट आँसु आइरहेको क्या मलाई। आफ्नै म पढेको विद्यालय,
अर्को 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 टाइल चाहिँ फुटाइदिएँ।
यसलाई देखा, यसलाई यसो कुरा सुन, खोइ लाइभ, खोइ लाइभ।
म पढेको विद्यालय यस्तो हालतमा छ भनेपछि
यहाँ त।
ए हेर्नु न जेन्जीहरू,
मैले के गर्न पाउनु पर्यो क्या? यस्तो छ क्या रिलुको हालत। मैले वडा अध्यक्ष जस्तो मान्छेले यस्तो तल्काउनु चाहियो रिलुचौर माविमा। मुझे हामी जस्तो केटाहरू राम्रो गरौँ भन्नको लाग्दा मुझे उल्टै हात छोडेको छौँ हामीमा। हेर्नु न।
हामीमाथि हातपात पुरै हामी कुटिसक्यो।